देशभरिका सहकारी पीडित बचतकर्ताहरू विगत 25 दिनदेखि काठमाडौँको माइती घरमा आन्दोलनरत छन्। बचतकर्ताको रकम अपचलन गर्दै सहकारी व्यवस्थापक र सञ्चालकले पैसा फिर्ता नगरेपछि सहकारी बचतकर्ताहरू आन्दोलित बनेका हुन्। न्यायको लागि सम्बन्धित निकाय धाउँदा धाउँदै थाकेका सहकारी बचतकर्ताहरू केही सिप नलागेपछि अन्त्यमा काठमाडौँमै सङ्गठित भएर आन्दोलन सुरु गरेका हुन्। सहकारीबाट बचत फिर्ता नपाएका पीडितहरू थपिने क्रम अझै जारी छ। सहकारी पीडित बचतकर्ता महासंघ सङ्घर्ष समितिले गरेको धरनामा 50 भन्दा बढी संस्थाबाट पीडित बचतकर्ताहरू सहभागी छन्। आपद विपदमा काम लागोस् भनेर गाँस गाँसमा जोगाएर सहकारीमा पैसा जम्मा गर्नेहरू बचत समेत फिर्ता नपाएपछि सङ्घर्षमा उत्रन बाध्य भएका हुन्। सहकारी विभागदेखि उच्च अदालतसम्म धाउँदा पनि एकले अर्को निकायलाई देखाएर पन्छिन खोज्ने प्रवृत्तिका कारण शास्ति बेहोर्नु परेको पीडितहरूको गुनासो छ।
काम गरेर जोगाएको पैसा आफूले आज 2 दिनको लागि भनेर यहाँ अनसनमा आएर बसेको आज 25 दिन भइसक्यो। कामबाट निकालिदिइसक्यो मलाई। घरमा मेरो घर छैन, अर्काको घरमा भाडा तिरेर बसेको छ। घरपट्टिले आज 11 गते भयो, 14 गते मैले भाडा दिनुपर्छ। मैले कहाँबाट ल्याएर दिने? त्यही फाइनेन्सबाट आएको पैसा ब्याज निकाल्नुला, खाउला, कोठाको भाडा तिर्नुला भनेर राखेको। अहिले मलाई यसरी रोडमा ल्याएर तिमीहरू गुन्डाहरूले चुनावको बेलामा यही सहकारीको पैसाले तिमीहरू मौज मस्ती गर्ने, तिमीहरूको भडुवाहरूलाई मासु भात गाडीमा पेट्रोल हालेर तिमीहरू गाउँ गाउँमा प्रचार गर्ने कसको पैसाले गर्यो? ए गुन्डाहरू, ए चोर लुटेराहरू,
आफ्नो बचत फिर्ताको लागि उजुरी गर्नेदेखि स्थानीय तह, प्रदेश र सङ्घ धाउँदासम्म पनि कुनै टुङ्गो नलागेर अन्तिम विकल्पमा सडक आन्दोलन रोजेको पीडितहरू बताउँछन्। सहकारी संस्थालाई राष्ट्र बैंकको निगरानी र नियन्त्रणमा राख्ने व्यवस्था गर्नुपर्ने, बचतकर्ताको सावा तथा ब्याज रकम फिर्ता गर्नुपर्ने, सहकारी सञ्चालकका परिवार र कर्मचारीको सम्पत्ति रोक्का राख्नुपर्ने लगायत मागसहित घाम पानीको प्रवाह नगरी उनीहरू 25 दिनदेखि निरन्तर आन्दोलन गरिरहेका छन्। पछिल्लो समय देशभरिका सहकारी संस्थाहरू धमाधम समस्याग्रस्त बन्दै बचत रकम फिर्ता गर्न नसक्दा सञ्चालक फरार हुने क्रम बढ्दै गइरहेको छ। सहकारीको ऐन विपरीत बचतकर्ताको रकम अपचलन गरी आफ्नो कम्पनी, घर जग्गा तथा सेयर बजारमा मनलाग्दी लगानी गरेका कारण कतिपय सहकारीहरू डुबिसकेका छन् भने कतिपय सहकारी डुब्ने अवस्थामा छन्। सहकारी पीडितहरू आफ्नो बचत फिर्ताका लागि हार गुहार गरेर नियामक निकाय धाउँदा पनि उनीहरू भने कानमा तेल हालेर बस्ने गरेको पीडितहरूको गुनासो छ।
बरु हामीलाई मार्दै यहाँ बरु माइतीघर मण्डलामा हामीलाई सबलाई आगो लगाएर मार्दै बरु। आज 61 सालमा मेरो श्रीमान बितेको, मैले दुःख गरेर मैले बालबच्चा हुर्काएँ। 2061 सालमा मेरो श्रीमान बितेको, अहिलेसम्म पनि दुःख कष्ट गरेर मैले खाइरहेको छु। अर्काको घर घरमा गएर काम गरेर खाएको पैसा मैले 2-4 रुपियाँ जोगाएको पैसा लुटेर आज 3 महिना भइसक्यो। यहाँ माइतीघर मण्डलामा आएको 25 दिन भइसक्यो। हाम्रो दुःख हामी गरिबको पनि सुनिँदैन। अनि भन्छु तिमीलाई मान्छु, यो देशमा राम्रो काम गर्ने मान्छेलाई राम्रो कसैले गर्दैन। प्रकाश भुजेल आएर हामीलाई, हामी गरिब गुरुवालाई आएर 2-4 दिन भात खान दिएको थियो। यो न्युज 24 को मान्छेले त्यसलाई नाना थरी गरेर हटाएर भगाएर छाड्यो। तिमीहरू नालायकहरू, झोलेहरू। रवि लामिछानेले 12 भाइ 12 भाइ भन्थ्यो नि, 12 भाइ होइन 13 भाइ हो। तँ पनि यसमा मुछिन्छस्, तँ पनि 13 भाइ हो। तेरो स्वास्नीले पनि हेर रवि लामिछाने, म चितवनको छोरी हो, तँलाई चितवनबाट भोट दिएर जिताएको घन्टी बजाएर तँलाई च्यालेन्ज दिन्छु। हेर तेरो स्वास्नीले पनि सहकारीको पैसा खाएर भागेको छ रवि लामिछाने, त्यही भएर तँ यहाँ आउन नसकेको। म चितवनको छोरीले तँलाई च्यालेन्ज दिन्छु, एक बाउले छोराको जन्माएको भएदेखि आइज यहाँ माइतीघर मण्डलामा। आज 25 दिन भयो तँलाई मैले बोलाएको, घन्टी बजाएर तँलाई मैले चितवनमा कति घटनामा तँलाई हामी चितवनवासीले जोगाएको छ। रवि लामिछाने यदि मर्दको छोरा हो भनेदेखि माइतीघर मण्डलामा आइज, हाम्रो आँसु पुसेर देखा। किन पुसेस? तेरो स्वास्नीले भ्रष्टाचारी छ, तेरो स्वास्नीले नि सहकारीको पैसा खाएर भागेको छ, हामीलाई के न्याय दिन्छस् रवि लामिछाने? घन्टी बजाएर मात्रै हुँदैन, काम गरेर देखा, काम गरेर देखा, तब मान्छु तँलाई, तब मन्दिरमा बसेर तेरो घन्टी बजाउँछु। बोलेर मात्रै हुँदैन। 12 भाइ 12 भाइ भन्छस् नि, तैँले नामाकरण गरे होइन 12 भाइ भनेर। 12 भाइ होइन, 13 भाइ हो। 12 भाइमा तँ पनि भाइ हो। रवि लामिछाने च्यालेन्ज दिन्छु, चितवनको छोरी हो, डराउँदैन, थाहा छ नेपालीको छोरी हो, ज्यान दिन्छु, ज्यान लिनु पनि छोड्छु। आज 25 दिन भइसक्यो यसरी टन्टलापुर घाममा रवि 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 भनेर हामीले पुकारेको। कहाँ गयो रवि भनेको त आफ्नै स्वास्नीमा सहकारीको पैसा खाएर भागेको रहेछ। नयाँ पुस्ताले राम्रो काम गर्छ भनेर हामीले चितवनबाट जिताएको, तँलाई फुक्क लात नभएको रवि लामिछाने। अनि म मेयर बालेन शाहलाई पनि भन्छु, नगरपालिकाको मेयर बालेन शाहलाई विनम्र अनुरोध गर्दछु। आज 25 दिन भयो माइतीघर मण्डलामा एउटा पिसाबको लागि हामीले घुम्ती टोइलेट मागेको। आज यस्तो आमाहरूलाई लिएर यहाँ बस्नुपर्छ। एउटा टोइलेट माग्दाखेरि मेयर बालेन शाह हजुरको कानमा तेल हाल्नु पर्यो कि आँखामा चस्मा लाएर हेर्नुहोस्, कालो चस्मा लाएर मात्रै हुँदैन। बालेन शाह भनेर काम गरेर पनि देखाउनु पर्यो। बालेन शाह भनेर यत्रो संसारले चिनेको छ, हाम्रो लागि पनि के गरिदिनु बालेन शाह। अनि भन्छु बालेन शाह दोजन ल्याएर घर भत्काएर मात्रै हुँदैन, गरिबको कुरा पनि सुनिँदैन। मेयर बालेन शाह कसले जिताएको हजुरलाई? यही काठमाडौँवासीले जिताएको होइन, मेयर कसले बनाएको? यत्रो दिन भइसक्यो टोइलेटको हामीले अभियान गरेको, खै त हामीलाई टोइलेट भएको टोइलेट अरूले माया गरेर ल्याइदिएको टोइलेट पनि नगरपालिकाले उठाएर लग्यो। अब के तपाईँको घरमा आएर मुत्ने हामीले? कहाँ आएर मुत्ने हामीले? हाम्रो चाहिँ यहाँ यो देशमा हामीले बस्ने अधिकार छैन। कहाँ कहाँबाट आउँछ अनि अलिकति जितेपछि आफूलाई ठुलो ठानो नसम्झिनु होला होइन। रोडबाट तिमीहरूलाई उठाएको थियो, रोडमै ल्याउन सक्छ हो कि साथीहरू? यदि हाम्रो कुरा सुनेन भने तिमीहरूलाई रोडबाट हामीले त्यहाँ संसद भवनमा पुऱ्यायो भनेदेखि संसद भवनबाट घिसारेर यो रोडमा ल्याउन सक्छु। च्यालेन्ज गरिस्, हामीले दुःख गरेको पैसा कहिले उठाइदिने होइन भने तिमीहरूको नेताहरूको घर घरमा आएर हामीले त्यही बस्ने हो, त्यही खाने हो, त्यही हग्ने हो, त्यही मुत्ने हो। अनि दुःख के हो तिमीलाई थाहा हुन्छ, थाहा छ? यति दुःख भइसक्यो, यति पीडा भइसक्यो, अब मर्न बाहेक विकल्प अरू के पनि छैन। यति भन्दै धन्यवाद।